मागेर खाने, आउने, बेलुका बस्ने टोली हो। धेरै जति इन्डियन हो सर यहाँ।
यो जडीबुटी पुलतिर यसो जाँदै गर्नुहोस्, उहाँहरू सबै माग्दै हिँड्ने हो।
मर्छ मर्छ, उसको बासमती खान्छ, उसको छोरी छोरा राम्रो बस्छ।
दर्शकवृन्द, इन्डियाबाट आएर माग्ने पेसा गरिरहेकाहरूले ओगटेको जग्गामा महानगरले डोजर चलाएको छ।
यिनीहरूले प्रायः यिनीहरूको बच्चा बच्ची चाहिँ लिएर कोटेश्वरमा गाडी रोकेको, गाडी सिसा ढकलक पारेर माग्ने, वडाबाट कागज बनाएर कागज देखाउने अनि पैसा देऊ भन्ने माग्ने होइन, त्यसो गर्ने।
हाम्रो नाम रेशमा, हाम्रो इन्डिया छ।
सूचना पटक पटक दिएको छ, हामीले चाहिँ सूचना पटक पटक दिएको छ, महिनौदेखि हामीले फलो पनि गरिरहेको हो। उहाँहरूले अटेर गरेको बखत यो कुनै व्यक्तिको जग्गा हो, त्यस कारणले यो हडपेर बस्न मिल्दैन भनेर हामीले यो चाहिँ अहिले खाली गरेको।
केही व्यक्तिहरूले हडपेको मनोहरा खोला नजिकको जग्गा महानगरले खाली गरेको हो।
अब यिनीहरू चाहिँ प्राय पुरा टोटली इन्डियाको बिहारको मान्छेहरू, नेपाली होइन। यिनीहरूलाई चाहिँ यसो जमिन पनि चाहिएको होइन, पाल टाँगेर बस्न मात्र हो।
यो सानो जति यहाँ बच्चाहरू देख्नुहुन्छ नि तपाईँ, यो सबै प्रायः रोडमा माग्ने हो। यहाँ बाटोमा जाने, खाली खुट्टै हिँड्ने, माग्ने हामी प्रायः देख्छौँ। हामी जडीबुटी कोटेश्वर एरियामा जति छ नि सर, यो बाटोमा बस्ने, बस्तीमा बस्ने नै हो माग्नेहरू।
बारम्बार ताकेता गर्दाखेरि पनि अटेर गरिसकेपछि डोजर चलाउन बाध्य भएको महानगरले जनाएको छ।
नगरपालिकाले पकाएर लगेपछि चाहिँ त्यो बच्चाहरू माग्नु छोडेको थियो।
यहाँ त लास्टै हल्ला खल्ला हुने, झैझगडा हुने, राति डिस्टर्ब हुने। हामी यहीँ नजिकैको बासिन्दा हो, बस्ने रेन्टमै बसे पनि तपाईँको यहाँ हुन्थ्यो लफडा धेरै नै हुने, पुलिस उलिस आउने, छुट्याउने।
खातेहरू अलिकति बोल्नुपर्छ कि हटाइलिनु, नयाँ नयाँ तिपाल थियो, कसले दिन्छ गरिब मान्छेलाई?
नेपालमा घर हो कि इन्डियामा घर हो कि अब भुटानमा हो कि चाइना कहाँ घरै थाहा छैन उनीहरूको। उनीहरूसँग कुनै कागज पनि छैन, पत्र पनि छैन, के पनि छैन। उहाँहरूको कहाँको बासिन्दा हो, कुन देशको मान्छे त्यो पनि थाहा छैन होइन। 3 महिना अगाडि पनि हामीले ल तपाईँहरू हटाउनु, यो त आयोजनाको जग्गा हो, तपाईँहरूलाई फेरि भोलि पर्सि गाह्रो होला भनेर भन्दाखेरि उनीहरू हुन्छ हामी हटाइदिन्छौँ, हामी तपाईँहरू आउनु बित्तिकै छोडिदिन्छौँ भन्नुभएको थियो उनीहरूले होइन। म आज बिहान आएर पनि उनीहरूलाई सोधि भनेकै गएको, आज डोजर आउँछ, नगर प्रहरी आउँछ, डोजर आउँछ, या माथि तिमीहरूको कम्प्लेन पुगिसक्यो, तिमीहरू रोड रोडमा माग्दै हिँड्ने। अनि फेरि तपाईँको हिजो अस्ति यहाँ हाम्रो प्रमेश दाईको घरमा अन्डरग्राउन्डमै मिसिनहरू पनि चोरी भएछ।
हामी त इन्डियादेखि एला 4-5 दिन आयो, अलिक टाइम दिनुपर्छ, एक दुई दिन कि सामान हटाए सोध्नु हजुरले। होइन भने 3 महिना भनेको छैन, यतना बिहान मात्रै भनेको थियो, मान्छे 10 बजी हटाइदियो।
यहाँ आएर मैले बुझेर के काम गर्छ भनेर हामी चाहिँ कानमा यस्तो फोहोरहरू सफा गर्छौँ भनेर केटाहरूले त्यो गर्दैछ। अनि उहाँहरू चाहिँ बच्चा लिएर त्यहाँ गएर मागेर हिँड्ने, डिस्टर्ब गर्ने पेसै त्यही हो।
उनीहरूले के पनि भन्दैछन् भने नि यहाँ एउटा टहरा बराबर 2000 दिनुपर्छ, कसरी उठाउँछ भन्दैछन्।
त्यही हो भने मैले भनेको तपाईँहरूलाई त्यस्तो गरेको छैन, हामीलाई मान्छे देखाउनुहोस्, को मान्छे रहेछ होइन, कसले उठायो, को हो त्यो मान्छे म देखाउनु भन्दाखेरि उहाँहरूले के भन्यो भने हामीले चिने पनि छैन, हामीले देखाएको पनि छैन, हामीसँग पैसा उठाएको पनि छैन भने, पैसा उठाएको छैन त्यो मान्छे हामीलाई देखाउनुहोस्, हामी कारवाही गराउँछ भनेर भन्दाखेरि पछि आएर के भन्यो भने अब तपाईँहरूलाई अर्को कुरा गऱ्यो होला, मैले सोध्ने बेला चाहिँ हामीले पैसा चाहिँ दिएको छैन, हामी आफूले बनायो, तपाईँहरू आएर भड्काउनु बेला हामी आफै सरेर जान्छौँ भनेर भन्नुभएको थियो। तर हामीले पहिला 6 महिना अगाडि नै उहाँहरूलाई टाइम दिएको हो, बिचमा फेरि 3 महिनामा पनि फेरि टाइम दिएको हो। अनि अहिले आएर चाहिँ अनि बिहान आएर पनि भने मैले 8 बजी आएर भनेको।
अनि आज बिहान आयो नि त बाइकमा दुईजना, यो निलो सेफ्टी बसमा पनि महानगरको फोहोर मैला होला, अनि उसले आज ल खाली गर्नु भनेर भनेपछि उनीहरूले बिहानदेखि सामान सिफ्ट गरिरहेको थियो कि। आज 5-10 जना 10-15 जनाले त सुकुम्बासी लाइनमै रुमहरू खोजेर सामान पुरै सिफ्ट गरेको छ, गएर पनि उनीहरू काममा गइसकेको छ क्या। त्यही भएर यहाँ विरोध भएन नि त होइन, शान्ति माहौल होइन, शान्तिपूर्वक यहाँ तोडफोड होइन, भत्काउने काम भयो।
यता रुवाबासी चलिरहेको छ, यता डोजर चलिरहेको छ।
छैन, त्यस्तो रुवाबासी छैन होइन, यहाँ छैन।
कामलाई कसरी लिनु भएको छ अलिकति?
अब यो त हामीले के भन्नु होइन, अब नगरपालिका गरेको काम त राम्रै थियो नि, राम्रै मान्नु पर्यो, हामीले भन्नु हुँदैन, ठिकै नै हो।
तर रुवाबासी छैन त, हेर्दा सानो सानो बच्चाहरू
होइन, यिनीहरूको त रुवाबासी त डेली हुन्छ, तर उनीहरू त्यस्तो छैन, उहाँहरूले पहिल्यै खबर थियो क्या, अनि उनीहरूले चाहिँ सबै सामान सिफ्ट गरिसकेको अवस्था हो होइन। अलिकति यिनीहरूलाई आउँदाखेरि चाहिँ किन त्यो पालहरू चाहिँ निकाल्न पाएन, त्यही मात्रै भन्नु खोजेको यिनीहरूले।
अब आयोजनाले के गर्छ यहाँ?
यहाँ अब यो बाटो विस्तार गरेर जग्गा मिलान गरेर अब यहाँ चाहिँ कानुनी कारबाही जे छ
जग्गा मिलान गर्ला। यता चाहिँ चल
10-11 बजी यति यति बजी यस्तो हुन्छ, तपाईँहरू सर्नुहोस् जानुहोस् भनेर भने हो।
अब जस्तो हामीले यताको टहरा भत्किएको देखियो, यता साइडमा पनि टहराहरू निकै छन् होइन?
हजुर।
के हो त?
हजुर, यो सबै अब हुन्छ बिस्तारै, के कसरी हुन्छ अब व्यवस्था राज्यले चाह्यो भने अब कसरी हुन्छ के गरेर व्यवस्था अनुसारले गरिन्छ होइन। अब भोलि यहाँको कम्प्लेन आयो, आयोजनाको कम्प्लेन आयो, यो पनि गरियो, अब भोलि यहाँको के होला कस्तो होला, अब गर्ने नगर्ने उहाँहरूको ठाउँमा के कस्तो सम्झौता हुन्छ त्यही हिसाबमा गरिन्छ। गर्ने भन्ने बित्तिकै सबै गर्ने उ गर्ने हुँदैन, अब आफ्नो एउटा हुन्छ, अब कुन हिसाबले गर्ने कसरी गर्ने प्रक्रिया हुन्छ एउटा होइन।
बच्चाहरू सानो सानो बच्चाहरू छ।
के हो यो नम्बरी जग्गा कि के हो तपाईँलाई थाहा छ?
ऐलानी हो सर, यता चाहिँ थाहा भएन, यता त नम्बरी जग्गा होइन होला सायद, जहाँसम्म लाग्छ हो जस्तो लाग्दैन। हो भने यत्रो जग्गा ऐलानी नभएदेखि आफ्नो नम्बरी जग्गा भए त जग्गा धनीले यसरी अब बस्ने मान्छेहरूलाई त निकाल्नु पर्ने हो नि, यसरी आफ्नो जग्गामा यसरी क्याप्चर गरेर बस्न त नदिनु पर्ने, आफ्नो नम्बर जग्गा।
हो। के हो त महानगरले डोजर चलायो, ठिक हो कि बेठिक हो यो?
महानगर ठिक हो सर, यहाँ त लास्टै हल्ला खल्ला हुने, झैझगडा हुने, राति डिस्टर्ब हुने। हामी यहीँ नजिकैको बासिन्दा हो, बस्ने रेन्टमै बसे पनि तपाईँको यहाँ हुन्थ्यो लफडा धेरै नै हुने, पुलिस सुलिस आउने, छुट्याउने, यहाँ हल्ला खल्ला धेरै हुन्थ्यो, ठिकै हो।
हजुर। हजुर।
अब महानगरले गरेको काम अब राम्रै हो भन्नु पर्ला। अब तपाईँको अब बस्ती यो सानै जति यहाँ बच्चाहरू देख्नुहुन्छ नि तपाईँ, यो सबै प्रायः रोडमा माग्ने हो।
हजुर।
यहाँ बाटोमा जाने, खाली खुट्टै हिँड्ने, माग्ने हामी प्रायः देख्छौँ।
ए
हामी जडीबुटी कोटेश्वर एरियामा जति छ नि सर, यो बाटोमा बस्ने बस्तीमा बस्ने नै हो माग्नेहरू।
हो। ए ए
अनि अब युवा पानाहरू दुई चारजना काम पनि गर्छन् होला, तर धेरै जति त तपाईँको मागेर खाने हो।
हजुर।
अनि मागेर खाने, आउने, बेलुका बस्ने टोली हो।
हो।
धेरै जति इन्डियन हो सर, यहाँको नेपाली त होइन।
शुभ नाम सरको?
मेरो तेजबहादुर बस्ने।
हस्, thank you.
कस्तो जग्गा हो यो?
यो सर यो कसैले चाहिँ भन्छ यो व्यक्तिगत जग्गा हो, कसैले चाहिँ भन्छ होइन सरकारी। तर यिनीहरू चाहिँ पहिला यो घरभन्दा पछाडि बस्थ्यो क्या, यहाँ चाहिँ थोरै थियो।
हजुर।
त्यहाँ घर बनाएपछि चाहिँ त्यहाँको पनि यहाँ आयो, रोड तलतिरको चाहिँ पुष्पाञ्जली हलतिर थियो नि त, यो मनोहरा सब्जी मन्डी त्यहाँतिर बस्यो। त्यहाँको पनि यता आएर चाहिँ यहाँ धेरै देखिएको। अब यिनीहरू चाहिँ प्रायः पुरा टोटली इन्डियाको बिहारको मान्छेहरू, नेपाली होइन। यिनीहरूलाई चाहिँ यसो जमिन पनि चाहिएको होइन, पाल टाँगेर बस्न मात्रै हो।
काम चाहिँ के गर्नुहुन्छ उहाँहरू?
यिनीहरूले प्रायः यिनीहरूको बच्चा बच्ची चाहिँ लिएर कोटेश्वरमा गाडी रोकेको, गाडी सिसा ढकलक पारेर माग्ने, अनि कहाँ कहाँबाट त्यो अब पैसा खाएपछि नेपालमा जे पनि हुन्छ नि त होइन।
पेसै त्यही।
अनि पैसा खाएर कहाँ वडाबाट कागज बनाएर कागज देखाउने, अनि पैसा देऊ भन्ने माग्ने होइन। अनि त्यसो गर्ने नगरपालिकाले पकाएर लगेपछि चाहिँ त्यो बच्चाहरू माग्नु छोडेको थियो। उहाँहरूको श्रीमानहरू चाहिँ अब कान साफ गर्ने होइन, यसो यसो गरेर यिनीहरूले चाहिँ यहाँ खाने बस्ने गरिरहेको थियो।
भोलि यहाँको कम्प्लेन आयो, आयोजनाको कम्प्लेन आयो, यो पनि गर्यो। अब भोलि यहाँको के होला कस्तो होला, अब गर्ने नगर्ने उहाँहरूको ठाउँमा के कस्तो सम्झौता हुन्छ त्यही हिसाबमा गर्छ। गर्ने भन्ने बित्तिकै सबै गर्ने उ गर्ने हुँदैन। अब आफ्नो एउटा हुन्छ, अब कुन हिसाबले गर्ने कसरी गर्ने प्रक्रिया हुन्छ एउटा होइन। अब उहाँहरूसँग के कोअर्डिनेट गरेर हुन्छ त्यसरी गरिन्छ। अब हिजो अस्ति त्यहाँ अब तपाईँले हिजो देखिहाल्यो पारी।
कतिको जग्गा यस्तो? किनकि अस्ति भर्खर पनि त्यहाँ सानो सानो टहरामा डोजर चलाइयो, आज यहाँ चलाइँदैछ भनेको यहाँतिर त के छ अवस्था?
हजुर हजुर, निकै छ। अझ तपाईँको यो जरी पेप्सीकोला पुल त्यो साइडमा पनि छ, तर आयोजनामै जग्गामा बसिएको छ मान्छे धेरै छ।
आयोजनाकै जग्गाहरूमा।
अब हामी त उहाँहरूलाई सम्झाएर पठाइदिन्छौँ होइन, अनि जान्छु चाहिँ भने हो, त्यही भएर त्यस्तो प्रब्लम चाहिँ छैन।
यो जुन यहाँ उहाँहरू अब हुन त मानवीय संवेदना होला एउटा, उहाँहरूको रुवाबासी पनि चलिरहेको छ, तर पेसा चाहिँ उहाँहरूको त्यही पेसा बनाएर चाहिँ उहाँहरूको खाने चलिरहेको
उहाँहरूको पेसा भनेकै उहाँहरूको केटा मान्छे हस्बेन्डहरूले चाहिँ कान सफा गर्ने त्यसरी हिँडिन्छ।
काम नगर्ने
अनि उहाँ केटीहरू चाहिँ के गर्छन्, यसरी बच्चा च्याप्यो। तपाईँको यो हाम्रो जडीबुटी पुलहरूमा हेर्नु न, पुल हेर्नु, पेप्सीकोला पुल साइडमा चाहिँ माग्दै हिँड्ने, उनीहरूको कामै पेसै त्यही हो।
बच्चाहरू पनि।
बच्चाहरू पनि बोकेर हिँड्छ। अघि आउँदाखेरि पनि हामीले हेरेर आएको, बच्चा छ, बच्चाले मागेको छ, आमाले मागेको छ, एकजना बच्चा यसो काखमा च्यापेको छ। अहिले भिडियो फोकस गर्नु यसरी नै गरेर हुन्छ।